मिलेर बसेको गाउँमा कसले रोप्यो द्व*न्द्वको बिउ? यस्तो छ कप्तानगञ्ज घ*टनाको नालीबेली। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज, भारतीय सीमाभन्दा केही किलोमिटर मात्रै भित्र रहेको यो गाउँ केही दिन अघिसम्म शान्त थियो। मान्छेहरू आफ्नै धुनमा थिए। तर आइतबार राति 10 बजेपछि कप्तानगञ्जको भूगोल मात्रै होइन, त्यहाँको सामाजिक सद्भावको जग नै नराम्ररी हल्लियो। दुई समुदाय हिन्दू र मुस्लिम बीचको एउटा सानो खटपटले यस्तो उग्र रूप लियो कि जसको राप आज सङ्घीय राजधानी काठमाडौँसम्म आइपुगेको छ। त्यो एउटा रात जहाँ एउटा 30 वर्षका तन्नेरी ओमप्रकाश मेहताको ज्यान गयो, दर्जनौँ घाइते भए र एउटा सिङ्गो जिल्ला कर्फ्यूको साङ्लोमा बाँधिन पुग्यो। आखिर त्यो रात के भएको थियो? किन एउटा सामान्य डिजेको आवाजले मान्छेको रगत उमालेर ज्यान लिने स्थितिसम्म पुग्यो? आउनुहोस् यसबारे चर्चा गरौँ। साउनको सोमबारका लागि जल चढाउन जानु हिन्दू धर्मावलम्बीहरूको परम्परा नै हो। आइतबार राति करिब 10 बजेको थियो। 10-15 जना युवाहरूको समूह सप्तकोशी नदीबाट जल लिन जानका लागि तयार हुँदै थिए। उनीहरूले ठूलो स्वरमा भजन सहितको डिजे बजाउँदै नयाँ हाट बजार चोकको शिव मन्दिर पुगे। त्यही मन्दिरको छेउमा मुस्लिम बस्ती पनि छ। रातको समय चर्को आवाज। नजिकैका केही व्यक्तिले भाइ रात धेरै भयो, माइक बन्द गर भनेर आग्रह गरे। तर धार्मिक उत्सवमा रहेका युवाहरू मान्न तयार भएनन्। हाम्रो पर्व हो, हामी बजाउँछौँ भन्ने जिद्दी र हामी सुत्न पाएनौँ भन्ने गुनासो बीच भनाभन सुरु भयो। हेर्दा हेर्दै दुवै पक्षका मानिसहरू भेला भए। सानो विवादले साम्प्रदायिक मोड लिन थाल्यो। प्रहरीले स्थिति सम्हाल्ने प्रयास नगरेको पनि होइन, तर भिड यति ठूलो भयो कि प्रहरीको सानो टोलीले त्यसलाई थेग्नै सकेन। विवाद बढ्दै जाँदा एकाएक केही यस्तो मोड आयो जसले स्थितिलाई नियन्त्रण बाहिर पुर्याइदियो। प्रत्यक्षदर्शीका अनुसार गाउँको विद्युतीय पोलका बत्ती एकाएक निभे। पुरै चोक अन्धकारमय भयो। त्यही अन्धकारको बीचमा ठ्याक ठ्याक बन्दुक पड्किएको आवाज सुनियो। जब बत्ती बल्यो, दृश्य भयावह देखियो। 30 वर्षीय ओमप्रकाश मेहता भुइँमा छटपटाइरहेका थिए। उनलाई गोली लागेको थियो। उनीसँगै 24 जना अरू पनि घाइते थिए, जसमा 15 जना त सुरक्षाकर्मी नै थिए। ओमप्रकाशको ज्यान अस्पताल लैजाँदा लैजाँदै गयो। त्यसपछि त के चाहियो र? घटनाले धार्मिक रङ्ग लियो। हाम्रो मान्छे मारियो भन्दै प्रदर्शन सुरु भयो र कप्तानगञ्जको शान्ति खरानी भयो। सोमबार बिहान हुँदासम्म कप्तानगञ्जको यो घटना डढेलो जस्तै फैलियो। कप्तानगञ्जबाट करिब 25 किलोमिटर टाढा रहेको कोशी प्रदेशको राजधानी विराटनगर र सोमबार र मङ्गलबार ठप्प बन्यो। हिन्दू समाजको नाममा प्रदर्शन सुरु भयो। बजार बन्द गराइयो, विद्यालयहरू खुलेनन्। विराटनगर जस्तो व्यस्त सहरमा पनि मानिसहरूले शान्तिको सास फेर्न पाएनन्। यता सुनसरीको सदरमुकाम इन्द्रुवामा प्रदर्शनकारीहरूले सडकमा टायर बाले, राजमार्ग अवरुद्ध पारे, कुटपिट र तोडफोडका घटनाहरू भए। राजमार्गमा चल्ने सर्वसाधारणका सवारी साधनमाथि ढुङ्गामुढा भयो। मानिसहरू यात्रा गर्न डराउन थाले। मङ्गलबार त काठमाडौँको माइती घरमा समेत केही समूहले यो घटनालाई लिएर प्रदर्शन गरे। एउटा गाउँको झगडा कसरी देशव्यापी साम्प्रदायिक तनावको विषय बन्यो, यो गम्भीर प्रश्न बनेको छ। सुनसरी प्रशासनले आइतबार रातिदेखि नै कर्फ्यू लगायो। देवानगञ्ज, हरिनगर, भुटाहा, भुस्की लगायतका क्षेत्रमा कर्फ्यू लागे पनि तोडफोड रोकिएन। प्रदर्शनकारीहरूले वडा नम्बर 3 का अध्यक्ष अनिल कुमार भगतको घरमा तोडफोड गरे। सरकारी नम्बर प्लेटको मोटरसाइकलमा आगो लगाइदिए। त्यहाँका एक स्थानीयले भने 2 दिनदेखि घरबाट निस्किन सकिएको छैन। बाहिर निस्कियो भने कुन समूहले कुट्ने हो वा प्रहरीले समात्ने हो भन्ने डर छ। मोबाइलमा फेसबुक हेऱ्यो बस्नु परेको छ, जहाँ झन् धेरै नराम्रा खबरहरू आउँछन्। मङ्गलबार प्रशासनले केही खुकुलो बनाउन खोजेको थियो, तर कोशी कटान क्षेत्रमा 8-10 वटा होटेल र पसलमा प्रदर्शनकारीले आगजनी गरिदिएपछि फेरि इटहरी इन्द्रुवा खण्डमा कडा कर्फ्यू लगाइयो। मानिसहरू भोकभोकै र त्रासमा छन्। धेरैले लाग्न सक्छ यो डिजेको विवाद मात्रै हो, तर वास्तविकता अलि फरक छ। वडाध्यक्ष अनिल कुमार भगतका अनुसार कप्तानगञ्जमा हिन्दू र मुस्लिम सधैँ मिलेर बस्थे, तर केही समय अघि एउटा घटना भएको थियो।
जसले मनमा तितोपन भरिदिएको थियो। मोहरमको समयमा मुस्लिम समुदायका युवाहरूले सार्वजनिक चोकमा झन्डाहरू राखेका थिए। पर्व सकिएपछि पनि ती झन्डाहरू हटाइएन। हिन्दू समुदायका अनुसार केही व्यक्तिले सार्वजनिक ठाउँमा यसरी सधैँ झन्डा राख्न पाइँदैन भन्दै वडा र गाउँपालिकामा गुनासो गरेका थिए। त्यही झन्डाको विवाद मनमा पालिएर बसेको थियो, जसलाई आइतबारको डिजे काण्डले विस्फोट हुने मौका दियो। सबैभन्दा उदेक लाग्दो कुरा त के छ भने जब जिल्ला जलिरहेको थियो, सुरक्षा निकायका प्रमुखहरू नै कार्यक्षेत्रमा थिएनन्। कोशी प्रदेशका तत्कालीन प्रहरी प्रमुख विनोद घिमिरे बिदामा थिए। सुनसरीका तत्कालीन प्रहरी प्रमुख केशव थेबे पारिवारिक कारणले बिदामा थिए। सशस्त्र प्रहरीका प्रमुख श्याम कुमार कार्की पनि काठमाडौँमै थिए। जिल्लाको सुरक्षा कमान्ड सम्हाल्नेहरू नै नभएको बेला यस्तो ठूलो हिंसा भयो। गृह मन्त्रालयले यसलाई गम्भीर लापरवाही भन्दै ठूलो प्रशासनिक हेरफेर गर्यो। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेलाई फिर्ता बोलाइयो र उनको ठाउँमा ईश्वरी प्रसाद अर्याललाई पठाइयो। माथि उल्लेखित सबै प्रहरी प्रमुखहरूलाई पनि तत्कालबाट जिम्मेवारी हटाइएर नयाँ टोलीलाई त्यहाँ पठाइएको छ। हिन्दू र मुस्लिम समुदाय सदियौँदेखि नेपालमा मिलेर बस्दै आएका छन्, तर पछिल्लो समय साना साना कुरालाई धार्मिक रङ्ग दिएर भट्काउने तत्त्वहरू सक्रिय भएका छन्। कप्तानगञ्जको घटना त्यसैको एउटा कुरूप नमुना हो। अहिले सुनसरी शान्त हुने प्रयासमा छ, तर भित्रभित्रै आक्रोश झनै मरेको छैन। सरकारले सहसचिवको नेतृत्वमा छानबिन समिति त बनाएको छ, तर त्यो समितिको रिपोर्ट दराजमा थन्किने हो कि दोषीले कारबाही पाउने हुन्, त्यो हेर्न बाँकी छ।